नमस्ते, हजुरहरूलाई फेरि पनि स्वागत छ शर्मिला क्रोसेट युट्युब च्यानलमा। आशा छ हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। आज म बनाउँदैछु टुलिप हेडब्यान्ड। सुरुमा स्लिप not बनाउने अनि स्लिप not बनाइसकेपछि 60वटा चेन तान्नुपर्छ। 60वटा चेन तानिसकेपछि सुरुको चेनलाई स्किप गरेर दोस्रो चेनबाट सिङ्गल क्रोसेट बनाउँदै जाने। हामीले टोटल 59वटा सिङ्गल क्रोसेट बनाउनुपर्छ। लास्ट स्टिचसम्म सिङ्गल क्रोसेट बनाइसकेपछि चेन वान लिने अनि वर्कलाई हामीले त ब्याकतिर टर्न गर्ने अनि फेरि हर स्टिचमा एक एकवटा सिङ्गल क्रोसेट बनाउँदै जाने। लास्ट स्टिचसम्म सिङ्गल क्रोसेट बनाइसकेपछि चेन वान लिने अनि धागोलाई काटिदिने। अब हामीले ग्रिन कलरको धागो एड गर्नुपर्छ। सुरुमा स्लिप not बनाउने अनि हामीले जहाँ सेतो धागोलाई काटेको थियौँ त्यही स्टिचमा लगेर ग्रिन कलरको धागोलाई एड गरिदिने। चेन थ्री तान्ने अनि त्यसको छेउको एउटा स्टिचलाई स्किप गरेर अर्को स्टिचमा एउटा डबल क्रोसेट बनाउने, चेन वान लिने, फेरि त्यही स्टिचमा एउटा डबल क्रोसेट बनाउने। अब फेरि दुईवटा स्टिचलाई स्किप गरेर तेस्रो स्टिचमा एउटा डबल क्रोसेट बनाउने, चेन वान लिने अनि त्यही स्टिचमा एउटा डबल क्रोसेट बनाउने। फेरि दुईवटा स्टिचलाई स्किप गरेर अर्को स्टिचमा एउटा डबल क्रोसेट बनाउने, चेन वान लिने, फेरि त्यही स्टिचमै एउटा डबल क्रोसेट बनाउने। यसरी नै हामीले भी स्टिच बनाउँदै यो रोलाई कम्प्लिट गर्नुपर्छ। दुईवटा स्टिचलाई स्किप गर्ने, तेस्रो स्टिचमा एउटा डबल क्रोसेट, चेन वान अनि फेरि त्यही स्टिचमै एउटा डबल क्रोसेट बनाउने। हरेक स्टिचहरूमा भी स्टिच बनाइसकेपछि लास्टमा दुईवटा स्टिच बच्छ। एउटा स्टिचलाई स्किप गरेर अर्को स्टिचमा एउटा डबल क्रोसेट बनाउने, चेन वान लिने अनि धागोलाई काटिदिने।
अब म फ्लावर बनाउँदैछु। मैले पर्पल कलरको धागो युज गरेँ, हजुरहरूले जुनसुकै कलरको पनि धागो युज गर्न सक्नुहुन्छ। सुरुमा स्लिप not बनाउने अनि हामीले सुरुमा चेन थ्री तानेको स्टिचमा लगेर धागोलाई अट्याच गरिदिने। धागोलाई अट्याच गरिसकेपछि चेन थ्री लिने अनि हामीले भी स्टिच गराएको ग्यापमा लगेर पाँचवटा डबल क्रोसेट बनाउने। पाँचवटा डबल क्रोसेट बनाइसकेपछि सुरुको स्टिचबाट धागोलाई यसरी ब्याक साइडबाट यसरी लिनुपर्छ, चेन टू तान्ने, फेरि अर्को भी स्टिचमा पाँचवटा डबल क्रोसेट बनाउने। पाँचवटा डबल क्रोसेट बनाइसकेपछि फेरि सुरुको स्टिचबाट धागोलाई यसरी लिने अनि चेन टू तान्ने, फेरि अर्को भी स्टिचमा पाँचवटा डबल क्रोसेट बनाउने। पाँचवटा डबल क्रोसेट बनाइसकेपछि फेरि सुरुको स्टिचबाट ब्याक साइडबाट धागोलाई यसरी तान्ने, चेन टू तान्ने अनि फेरि अर्को भी स्टिचमा पाँचवटा डबल क्रोसेट बनाउने। हामीले यसरी नै यो रोलाई कम्प्लिट गर्नुपर्छ। लास्ट फ्लावर बनाइसकेपछि हामीले चेन वान लिने अनि लास्ट स्टिचमा एउटा डबल क्रोसेट बनाउने, चेन वान लिने अनि धागोलाई काटिदिने। अब म व्हाइट कलरको धागो एड गर्दैछु। सुरुमा स्लिप not बनाउने अनि चेन थ्रीमा लगेर धागोलाई अट्याच गरिदिने, चेन वान लिने अनि त्यही ग्यापमै एउटा सिङ्गल क्रोसेट बनाउने, अर्को ग्यापमा एउटा सिङ्गल क्रोसेट बनाउने अनि हामीले फुल बनाउँदा बनेको ग्यापमा एउटा सिङ्गल क्रोसेट बनाउने, दुईवटा फुलहरूको ग्यापमा फेरि दुईवटा सिङ्गल क्रोसेट बनाउने, फुलको माथि ग्याप बनेको ठाउँमा एउटा सिङ्गल क्रोसेट बनाउने, फेरि दुईवटा फुलको बिचको ग्यापमा दुईवटा सिङ्गल क्रोसेट बनाउने। यसरी नै हामीले यो रो कम्प्लिट गर्नुपर्छ।
दुईवटा टुलिपको ग्यापमा दुईवटा सिङ्गल क्रोसेट बनाउने, फेरि यो ग्यापमा एउटा, यसमा फेरि दुईवटा सिङ्गल क्रोसेट बनाउने, योमा चाहिँ एउटा, अनि यहाँ यो ग्यापमा एउटा सिङ्गल क्रोसेट बनाउने, अनि हामीले यहाँ डबल क्रोसेट गराएको ठाउँमा चाहिँ एउटा सिङ्गल क्रोसेट बनाउने, चेन वान लिने, अनि हामीले वर्कलाई यसरी टर्न गर्ने अनि सिङ्गल क्रोसेट बनाउँदै जाने। हर स्टिचमा सिङ्गल क्रोसेट बनाउँदै जाने। हाम्रो यहाँ पनि 59 वटै सिङ्गल क्रोसेट हुनुपर्छ। हर स्टिचमा सिङ्गल क्रोसेट गराइसकेपछि चेन वान लिने अनि धागोलाई काटिदिने। अब हामीले साइडतिर ट्रायङ्गल बनाउनु पर्छ। सुरुमा स्लिप not बनाउने अनि धागोलाई अट्याच गरिदिने, चेन वान लिने अनि हामीले यो साइडतिर सिङ्गल क्रोसेट बनाउँदै जाने। यो साइडको ग्यापहरूमा हामीले टोटल 8वटा सिङ्गल क्रोसेट बनाउनुपर्छ। 8वटा सिङ्गल क्रोसेट बनाइसकेपछि चेन वान लिने अनि यसरी ब्याकतिर टर्न गर्ने अनि सुरुको स्टिचलाई स्किप गरेर दोस्रो स्टिचबाट सिङ्गल क्रोसेट बुन्दै जाने। टोटल अब हाम्रो 7वटा सिङ्गल क्रोसेट हुने भयो। फेरि चेन वान लिने अनि यसरी फर्किने, फेरि सुरुको स्टिचलाई स्किप गरेर दोस्रो स्टिचबाट फेरि सिङ्गल क्रोसेट बनाउँदै जाने। यसमा हाम्रो 6वटा सिङ्गल क्रोसेट हुने भयो। फेरि चेन वान लिने अनि यसरी फर्किने, रिटर्न हुने, फेरि सुरुको स्टिचलाई स्किप गरेर दोस्रो स्टिचबाट सिङ्गल क्रोसेट बनाउँदै जाने। टोटल 5वटा सिङ्गल क्रोसेट हुने भयो। चेन वान लिने, फेरि रिटर्न हुने, सुरुको स्टिच स्किप गर्ने, अब 4वटा सिङ्गल क्रोसेट हुने भयो। चेन वान लिने, फेरि यसरी रिटर्न हुने अनि सुरुको स्टिचलाई स्किप गरेर यसमा हाम्रो अब 3वटा सिङ्गल क्रोसेट हुने भयो। चेन वान लिने, फेरि ब्याकतिर रिटर्न हुने अनि सुरुको स्टिचलाई स्किप गरेर दुईवटा सिङ्गल क्रोसेट बनाउने, चेन वान लिने, अब एउटा स्टिचलाई स्किप गरेर अब यसमा हाम्रो एउटा मात्रै सिङ्गल क्रोसेट हुने भयो। अनि चेन वान लिने अनि धागोलाई काटिदिने। अब हामीले अर्को साइडतिर पनि ट्रायङ्गल बनाउनु पर्छ। सुरुमा स्लिप not बनाउने अनि धागोलाई लगेर अट्याच गरिदिने, चेन वान लिने अनि ग्यापहरूमा सिङ्गल क्रोसेट बनाउँदै जाने। अर्को साइडमा गराए जसरी नै हो, यसमा पनि त्यसरी नै बुन्दै जानुपर्छ। सुरुमा 8वटा सिङ्गल क्रोसेट बनाउने, त्यसपछि एक एक रोमा एक एकवटा डिक्रिज गर्दै जाने अनि लास्टमा एउटा मात्रै बच्छ।
एउटा मात्र सिङ्गल क्रोसेट बचिसकेपछि हामीले वर्कलाई यसरी टर्न गर्ने अनि यो ट्रायङ्गलको हर स्पेसहरूमा एक एकवटा सिङ्गल क्रोसेट बनाउँदै जाने। यो ट्रायङ्गलमा हाम्रो टोटल 8वटा सिङ्गल क्रोसेट बन्छ। हामीले अब यो हेडब्यान्डको बोर्डर बनाउँदैछौँ। हामीले हर स्टिचहरूमा एक एकवटा सिङ्गल क्रोसेट बनाउँदै जानुपर्छ। मैले लास्ट स्टिचसम्म सिङ्गल क्रोसेट गराइसकेँ। अब म ट्रायङ्गलमा आइसकेँ। अब ट्रायङ्गलको ग्यापहरूमा पनि हामीले एक एकवटा सिङ्गल क्रोसेट बनाउँदै जानुपर्छ। यो साइडमा पनि हाम्रो टोटल 8वटा सिङ्गल क्रोसेट बन्छ। लास्ट ग्यापसम्म सिङ्गल क्रोसेट बनाइसकेपछि हामीले अब डोरी बनाउनको लागि 60वटा चेन तान्नुपर्छ। 60वटा चेन तानिसकेपछि हामीले अझै 3वटा चेन तान्नुपर्छ। 3वटा चेन तानिसकेपछि 3वटा चेनलाई स्किप गरेर फोर्थ चेनमा दुईवटा डबल क्रोसेट बनाउने, चेन 3 तान्ने अनि त्यही ग्यापमा लगेर स्लिप स्टिच गरिदिने, चेन 3 तान्ने, फेरि दुईवटा डबल क्रोसेट बनाउने, चेन 3 तान्ने, फेरि त्यही ग्यापमा लगेर स्लिप स्टिच गरिदिने, चेन 3 तान्ने अनि दुईवटा डबल क्रोसेट बनाउने, चेन 3 तान्ने अनि त्यही ग्यापमा लगेर फेरि त्यसलाई स्लिप स्टिच गरिदिने, चेन 3 तान्ने, दुईवटा डबल क्रोसेट बनाउने, चेन 3 तान्ने अनि त्यसलाई ग्यापमा लगेर स्लिप स्टिच गरिदिने। मैले यो 4वटा पेटल्स बनाएँ, हजुरहरूले 3वटा पेटल्स पनि बनाउन सक्नुहुन्छ। अब यो पेटल्सहरू बनाइसकेपछि हामीले बाँकी रहेको 60वटा चेनमा स्लिप स्टिच गर्दै जानुपर्छ। हर चेनमा हामीले स्लिप स्टिच गर्दै जाने। सबै चेनहरूमा स्लिप स्टिच गरिसकेपछि अब हामीले अर्को साइडको ट्रायङ्गलमा पनि सिङ्गल क्रोसेट बनाउँदै जानुपर्छ। ट्रायङ्गलहरूमा सिङ्गल क्रोसेट बनाइसकेपछि फेरि अरू स्टिचहरूमा पनि सबैमा सिङ्गल क्रोसेट बनाउँदै जाने। अब हामीले अर्को साइडको ट्रायङ्गलको ग्यापहरूमा पनि सिङ्गल क्रोसेट बनाउँदै जानुपर्छ।
सबै ग्यापहरूमा सिङ्गल क्रोसेट बनाइसकेपछि हामीले 60वटा चेन तान्नुपर्छ। हामीले अर्को साइडको डोरी बनाए जसरी नै यो साइडको डोरी पनि बनाएर कम्प्लिट गर्नुपर्छ। 60वटा चेनमा स्लिप स्टिच गरिसकेपछि हामीले पहिला बनाएको सिङ्गल क्रोसेटमा धागोलाई स्लिप स्टिच गरिदिने, चेन वान लिने अनि धागोलाई काटिदिने। हेर्न सक्नुहुन्छ कति राम्रो हेडब्यान्ड बनेर रेडी भइसक्यो हाम्रो। आशा छ हजुरहरूलाई मेरो यो भिडियो मन पर्यो होला। यदि मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोमा लाइक कमेन्ट सेयर गरिदिनु होला। यतिन्जेल मेरो भिडियोलाई साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ।